अनि आधी नुडल्स हामीले खाइसक्यौँ, अनि यहाँ आधी अन्डा चाहिँ खाइसकिएछ। भिडियो नगरी खाइरहेको नुडल्स। गाइस चाहिँ हामीले चाहिँ यहाँ अब फुट्यो भनेर हेरिरहेको थियौँ, फुटेको रहेनछ है। ल गाइस अन्डा रेडी भयो त। अब हामी यहाँ नुडल्सको पानी बसाउँ भने करेन्ट नुडल्स रेडी है त। टक्क अब यत्तिकै पस्किनु थियो, दामी हुन्थ्यो। थोरै नुन पनि छ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ म एक्लै सुरु गरिरहेको छु र आज चाहिँ हामी चट्टसँगले करेन्ट नुडल्स पकाएर आपा आमालाई चट्ट दिनेछौँ र हामी पनि खानेछौँ। किनभने आपा आमाले अस्ति खानुभएको थियो नि त, अनि अस्ति खाँदाखेरि लास्टै मिठो भयो भन्ने कुरा गर्नुभयो। अनि सो आज पनि धेरैमा दुई हप्ता 3 हप्ता भइसकेको नि त करेन्ट चाउचाउ नखाएको, अनि आज चाहिँ खाँदैछौँ। अनि अब करेन्ट चाउचाउहरू धेरै खानु त स्वास्थ्यको लागि हानिकारकै हो, तर पनि कहिलेकाहीँ यसो जिब्रोको टेस्टको लागि र आपा आमाले रहर गर्नुभयो, सो त्यही कारण हामी आज करेन्ट नुडल्स पकाएर खाँदैछौँ। र हिजोको भिडियोमा हामी भलिबल हेर्न गएको थियौँ र तपाईँहरूलाई थोर बहुत देखाएँ पनि र लाइभ मार्फत पनि देखाएँ। धेरैजना लाइभमा पनि जोडिएर कुरा गर्दै हेर्नुभएको थियो। सबैलाई thank you so much भन्न चाहन्छु। र तपाईँहरूले धेरै अब अर्को खाले भिडियो ल्याउनु भन्नुभएको थियो, सो त्यसकारण हामीले चाहिँ अघिल्लोको अघिल्लो भिडियोमा चाहिँ आउटडोर होइन एकदम नबोली बनाउने खालको एउटा भिडियो, जङ्गलमा खाने पकाउने खालको भिडियो बनाएको थियौँ। सो किनभने त्यो चाहिँ तपाईँहरूलाई अलिकति थोरै छुट्टै खालको मनोरञ्जन दिउँ भनेर चाहिँ हामीले बनाएको हो। र विशेष अब बाहिरतिर हुने दर्शकहरूलाई होइन अलिकति बोलिराख्दा झर्को पनि हुन्छ कि भन्ने हिसाबले चाहिँ हामी नबोली आफ्नै धुनमा काम गर्दै आफ्नै धुनमा पकाउने खाने जस्तो तरिकाको। हजुर भित्र हिँड्दै गर्नु हुन्छ, म आउँछु ल। मलाई छोरीले यहाँ मकै ल्याइदिइसक्नु भएको छ गाइज। ल हस्, धन्यवाद। ल यो चाहिँ बिहानै निस्मा उठेर पनि मकै भुटिसकेको छ। ल भित्र जानु, भित्र जानु, भित्र हस्। र त्यही हो, अनि छोरीले मकै लिएर आइदिनु भयो। अनि अलिकति तपाईँहरूलाई छुट्टै खालको होइन भाइब्स दिउँ भनेर, अलिकति रमाइलो दिउँ भन्ने हिसाबले हामीले बनाएको। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो, त्यही हामी खुसी छौँ। Thank you so much भन्न चाहन्छु। अब त्यस्तो त्यस्तो भिडियोहरू कहिलेकाहीँ तपाईँहरूलाई मनोरञ्जनको लागि हामी ल्याउनेछौँ भन्दै अनि आज चाहिँ करेन्ट चाउचाउ नै खान्छौँ। हजुर ल हिँड्नु भित्र। अनि अहिले बिहानको 8 बजिसकेको छ, बिहानै उठ्यौँ, मकै निस्माले भुटेर चट्ट खायौँ, भैँसीलाई घाँस सिङ्गुला चारोहरू गरेर अब चाहिँ हामी भित्र अन्डा र करेन्ट चाउचाउ पकाउनेछौँ। फर्स्टमा हामी अन्डा उसिन्छौँ। ल हिँड्नु, हस् हिँड्नु भित्र। ल ल भित्र म क्यामेरा निकालिदिन्छु नि तपाईँलाई। छोरी पनि भ्लग बनाउनु हुने अरे, अनि क्यामेरा निकालिदिनु न बाबा भन्दै यो मकै लिएर पकाउन आउनु भएको थियो यहाँनिर बाहिर। सो हाम्रो महल यहाँनिर टलक्क टल्किरहेको, झलक्क झल्किरहेको छ। ल हिँड्नु हिँड्नु। ल
आच्चु, जाडो हुने मान्छे कता कुदिया कता नि।
ल निस्मा यहाँनिर के गर्दैछ?
आच्छु भन्दै आच्छु।
हामी अन्डा उसिने ल छोरी। ल अन्डा चट्ट अस्ति लिएको थियौँ हामीले अन्डा, बजारबाट सपिङ गर्दाखेरि नि त्यो अन्डा उसिनेछौँ। हेरौँ बिग्रेको छ छैन है। ल गाइस अन्डा यस्तो छ। अब ठ्याक्क 8वटा चाहिँ हामी अन्डा उसिन्छौँ। 4वटा 6वटा 8वटा लगाइछ, यति उसिन्छौँ है त हामी।
उठ्छ कि त्यति नै
यहाँ हामीसँग मकैको खोया रहेको छ गाइस। जब अन्डा बसायौँ। हस् हस् छोरी,
म छोप्छु कि ल ल फुट्यो भन्छ।
त्यसलाई राखिदिउँ। ल हुन्छ, त्यस्तै छोडिदिउँ न,
ल ल ल, यस्तो नि त भयो।
लुच्किन्छ भनेर होला छोरीले त्यसो गरेको।
कस्तो
ल कहाँ राख्ने?
अघिकै ठाउँमा
झुन्डा राखेको।
होइन, यसरी तेर्सो बनाएर
ओइ के रहेछ त्यो? ए मकै खाऊ न, देखाउ त, मकै खाएर देखाउ नि त। गाइस हामी यहाँ कुखुरा फुकाउनु लागेको छौँ है। कुखुरालाई चारो चाहिँ हिजो यहाँ मकै बनाउँदा छोरिएको भुइँभरि रहेछ, त्यही दिन्छ। ए नगर्नु छोरी, ए नगर्नु, ए मकै खायो भनेर नखाए कुकुर। कुखुराहरू आउँदैछ उडी उडी डन भएर।
ल ल ल ल उमाथि
एउटा चल्ला मरेको,
मरेछ। यता आऊ। ल भयो है छोरी। छोरीले हेर्नु है, तपाईँको छोरीले मलखुवा सारेर सक्नु लागिसक्यो। ल यो खोया उठाउनु ल,
घाम पनि ठ्याक्क निस्कियो है त डाँडाबाट चट्ट। खोया उठाउनु ल, ए ल आफै उठाउने अरे
सबै उठाउनु है। कहाँ मासु मोसो मोसो लाग्यो अरे मेरो हातमा मोसो भन्नु अहिले दिन्छु ल।
हो र। ए चाहिँ हामीले चाहिँ यहाँ अब फुट्यो भनेर हेरिरहेको थियौँ, फुटेको रहेनछ है, देख्न सक्नुहुन्छ। शब्द होला एकछिन। तितेपाती कहाँबाट ल्याउनु भयो? ए चाहिँ हाम्रो अन्डा चाहिँ पाकिसक्यो अनि हामी अन्डा चाहिँ बनाउँदै गर्छौँ। अनि नुडल्स चाहिँ अहिले आमाहरू आएपछि नै बनाउँछौँ, किनभने फेरि आमाहरू ढिलो आउनु भयो भने सेलाउँछ अनि मिठो हुँदैन।
के भन्नु त,
त्यसकारण छोरी चाहिँ यहाँ खाँदै हुनुहुन्छ। के हो यो? नस्पति होइन छोरी? ल अन्डा हामी बनाउँदै गर्छौँ। ओहो हो, तातो तातो अन्डा, पुलिसको डन्डा।
नकराउनु ल एकछिन गरेर आमा छोरीकै खोज्छु। तातो है,
म आगो सहन्छु अन्याय सहन्न, म सहन्छु तिरस्कार सहन्न।
नगर न छोरी त्यही।
ल गाइस, यता यता बस्नु है।
छोरा छोरा गाडी आयो, गाडी गाडी। म तासेर दिइहाल्छु, कटौरा ल्याउँदै गर ल।
ल ल बस न, कटौरा ल्याउँदै गर्नुहोस् बरु खाने भए।
ओ त्यहाँ छ, ओ त्यहाँ छ अघिको ल्याउ त।
मौकाउँछु नत्र।
हुन्छ यसले म दिइहाल्छु ल, यो तासेर दिइहाल्छु।
ल त्यहाँ राख्नु न।
उता बाबाले पाउनुहुन्छ ल।
यो अन्डाको किमा मोमो हुन्छ कि लिनु,
खै ल आउनु त, यसमै खाने, अर्को ल्याउ न बोटुको।
त्यसैमा देऊ न।
ल ल
ल गाइस, यहाँ अन्डा यसो तास्नु पर्यो। चप्ली लाएरै गरिँदैछ, किनभने चप्ली झिक्नै सकिँदैन अहिले जाडोले। छोरीले चाहिँ अन्डा खाँदै हुनुहुन्छ त्यहाँ। तातो भयो,
बिस्तारो
देखाइदियो त्यो पनि छोरीलाई।
बिस्तारो खानु है। आमै
ओए
लौ
ऊ बाहिर बोजू आयो हो, हेर्नु जाऊ त एकचोटि हो कि होइन। बिकीलाई बोलाउँदैछ त नि, बिकीलाई बोलाउँदैछ त।
लाम
कस्तो पक्लक्कै हो कि धन्न केही छैन। ल this is guys अन्डा। ल त्योसँगले यहाँ अन्डा देख्दै हुनुहुन्छ, एउटा चाहिँ फुटिरहेछ अनि अरू चाहिँ छोरीले खानुभयो। एउटा चाहिँ अब चट्टलाई फ्राई गर्छु, चट्ट अनि फ्राई गरेर टुक्राउने हो।
यसो गरौँ ल, यसो गरौँ ल, नुन लाएर।
नुन त्यसो नगरौँ। ओहो छोरीलाई पनि भिडियो गर्न आउँदो रहेछ त। आमा कहिलेदेखि सिक्नुभयो?
कि बत्ती बालेको?
भिडियो गरिरह।
ल ल ल, हेलो गाइज, खत्रै छ।
खत्रै छ छोरी,
ल है त, हामी यहाँनिर अन्डा फ्राई गर्नु लागेको छौँ।
तातिको छ यहाँ, अनि त्यो भएर लगाएको।
ए पानी नै छ भने त अलि चटट गर्छ नि फेरि। ल गाइज, हामी यहाँ खत्रै
बेसार लाउँदैछौँ खत्रै,
बेसार हाल्दैछौँ है त, बेसार हाल्दैछौँ अनि अन्डा हाल्छौँ। चटटटट पचा चट
खत्रै बेसार पनि लाग्यो,
फ्राई है गाइज, फ्राई गर्दैछौँ यसलाई। आमाहरू आइसक्नु भएन कि, त्यही भएर फ्राई गरेको यसलाई चाहिँ खासमा भन्ने हो भने, नत्र हामी फ्राई नगरी खाने प्लान थियो।
खत्रै।
ओइ
छोरीले टिफिन
ओइ
खत्रै भयो छोरी।
ल गाइज, अन्डा रेडी भयो त। अब हामी यहाँ नुडल्सको पानी बसाउँ भने आमाहरू आइपुगेको छैन, एकछिन खराउँदै गरौँ कि उचालौँ।
एकछिन हटोस् न।
ए
ल ल ल, त्यो त खत्रै अलिकति
लगाइ हाम्रो अन्डा पाकिसक्यो है त, देख्न सक्नुहुन्छ।
एकछिन एकछिन सेलाउँछ अनि दिन्छु ल।
ल निकालिदियो, ल निकाल्छौँ हामी, छोप्दै एकछिन।
ल छोरी।
अब लगाइ हामी अब नुडल्स पकाउनु लागेको। आमाहरू पनि ठ्याक्क आइपुग्छ होला अब चाहिँ, एकछिन बस्यौँ नि त, ठ्याक्कैले 10 बजेछ, 10:30सम्म आइपुग्नुहुन्छ होला, त्यति चाहिँ ठ्याक्क पाक्छ। पुग्यो छोरी, पुग्यो, धेर भयो, धेर भयो। हस् हस्,
5 बित्तिकै
5 बिक्की बिक्की यो त दुइटा चाहिँ राख्नुहोस्, एकै ठाउँमा राख्नु त।
कति लाउनु,
छोरी पनि एक कपाल बाँधेर चिटिक्क पर्नु भएको छ, निशा पनि कपाल कोरकार गरिसक्यो, पुग्छ, धेर पो हुन्छ होला।
कति लाउनु पुग्छ अरे छोरी?
अर्छ त 2 प्याकेट नि,
अट्नुपर्ने कुरा
कुन ठुलो कडाइ।
यो उस्तै छ दुइटै।
ल हामी यहाँ चट्ट आगो फुक्छौँ, दाउरा पनि लाउनु। ल कुकुर कराउँदैछ।
आपा आमा चाहिँ आउनुभएको छ
फाइनली गाइज आमा पनि आइसक्नुभयो, आपा चाहिँ आउनुभएको छैन। सेन्टा फ्रुट ल्याइदिनु भएछ है कोकुले, राम राम्रो।
खै त म पो खानु पर्यो, लगौँ आधी देऊ न।
म भन न आधी देऊ न त मम्मीलाई।
आमाम दिएको।
लोभीको भागा लोभी लोभी।
जति तिमीलाई जतिकै हुने भयो।
ल गाइज हामीसँग रहेको छ 2 प्याकेट करेन्ट चाउचाउ,
एकछिन है म खोल्छु नि,
यही चाउचाउ पकाउने छौँ हामीले।
एकछिन है
पानी तत्तिनु लाग्यो,
म खोलिदिइहाल्छु ल।
त्यसै कारणले गर्दाखेरि हामी यहाँनिर
खत्रै छ आज पनि,
गर्दैछौँ।
खै त खत्रै चाहिँ भन्नु त अब
क्या त नजातै अर्को छ,
खत्रै छैन मिल्यो।
अर्को खोला दुइटै देख्न सक्नुहुन्छ करेन्ट नुडल्स है त,
एकछिन न म दिन्छु छोरीलाई, पखाइ
वाङजे नुडल्स, वाङजे नुड्सु। ल गाइज
पखाइ। ऊ ल ल पापा आउनुभयो कि हेरेर
थालमा खानु खोल्दै जति। ल गाइज करेन्ट नुडल्स यति धेरै छ है त, हामी पाँचजनाले खानेवाला छौँ। यो 10 प्याकेट रहेको छ।
नुन लाउनु
चट्ट पारेर पानी तत्तियो, ए उम्ल्यो भने लाउँदै गर।
उम्रियो।
अहिले मलाई भोक लाग्छ तल जाने।
के हुँदैन, यसरी उक्काउँदै लगाउँदै गर्छौँ गाइज हामी। Fast to fast. ल गाइज हामी यहाँ नुन हाल्दैछौँ है त। चाउचाउ दुलोमा बाहिर छर्किन्छ, अलिक हाल
लाग्छ ल।
लाग्छ, अर्कोपट्टि हाल।
यो ल
अघि पानीमा हाल्नु पर्थेन नि। चट्ट यसरी पकाउँदैछौँ। त्यहाँको पानी यसमा तर पर्दैन। यहाँनिर छ यो चाहिँ हाम्रो रङ, यता छ मसलाहरू, त्यसको यो सबै मसलाहरू यहाँ छ है त। चट्ट पारेर ल गाइज म यहाँनिर बुढाबुढी नै मिलेर गर्छु है। अलिक छिटो छिटो छाटो गर्नुपर्ने भयो। अहिले फेरि पिलुक पालक पाक्छ र यो साह्रै गाह्रो हुन्छ। अघि नहाली एकैचोटि बरु सबै खोलखाल पारेर हाल्नु पर्छ। मसला त्यति नै भइराखोस्। यो चाहिँ हालिदिउँ,
यो
यो हाल न फेरि चट्ट कति नसेको
पर्दैन,
यस्तो गरौँ नि, यस्तो गर्ने लिप्टी झर्छ क्या।
बिल्छ बिलाउँछ त यो।
यो चाहिँ हाम्रो मसला गाइस, चट्टैलाई पनि हाल्छु। यसो गरौँ है, निकालौँ। फेरि धेरै पाकी जान्छ र गाह्रो छ। चलाउँछु। फेरि आँखा कस्तो फुरफुरायो फुरफुरायो गर्छ आज।
कति साह्रो अहिले घुम्नु न।
घोल्दैसित थुक्नु मिल्दैन। माथि
नुडल्स रेडी।
करेन्ट नुडल्स रेडी है त। टक्क अब यत्तिकै पस्किनु थियो, दामी हुन्थ्यो। थोरै नुन पनि चाख्छु म,
आमा तपाईँ खाँदै गर्नु है नभए ड्याडी र म खाने।
यता राख्दै।
ए चुइन्छ होला नि त, यसो गरेर खानु नि त
ल यो चाहिँ करेन्ट के भन्छ नुन चाखेँ मैले, तर यो चाहिँ हामी चोप्दिनौँ फेरि त्यहाँनिर।
हुन्छ लागेछ। पर्यो।
ल गाइज हामी यहाँनिर करेन्ट पस्किन्छौँ है त। आमा र म चाहिँ खाँदै गर्नु पर्यो। अनि ठ्याक्क अहिले आपा आउनुहुन्छ, अनि
निस्मा खान्छ अनि
निस्मा र आपा खान्छ, किनभने तातो तातै मलाई चाहिँ ठिक लाग्छ, त्यही भएर।
बुढालाई लामो लामो मनपर्छ नि त,
छोरी पनि खान्छौँ, हामी तिनजना खान्छौँ।
भुटेको भए मिठो हुन्छ।
अन्डा पनि साथमा एक एकवटा छ, एउटा आधी बनाएको थिएँ, छोरीले एउटा खानुभयो, केही छैन।
हाम्रो त गाउँघरमा ढुङ्गाको छ। तपाईँ यसमा खानुहुन्छ होइन?
जुनमा हुन्छ। आमा, आमा,
ल तपाईँलाई
आमा कहाँ पुग्नुभएछ?
ल सरी है, यसलाई त राखौँ न त है।
सिधा बनाउँदै थियो
यो अन्डा
अन्डा गाइस,
हातैले ल छोरीलाई, यो छोरीलाई,
एउटा आधी दिन्छ ठिक्क होइन।
यो हजुरलाई, मामालाई, बेबीको एकछिन है।
लगायत हामी फेरि खान थाल्यौँ है त। अघि चाहिँ मैले खाँदै थिएँ, भिडियो नगरी खाएछौँ, अनि आधी नुडल्स हामीले खाइसक्यौँ, अनि यहाँ आधी अन्डा चाहिँ खाइसकिएछ, भिडियो नगरी खाइरहेको। ल फेरि पनि खायौँ है त, एकदम मिठो भएको छ। अघिदेखि सुरु गरेको, भिडियो गरेको रहेनछु। ल तपाईँहरूलाई पनि देखाउनु पर्यो थोरै भनेर। ल खायौँ है त, एकदमै टेस्टी बनेको छ। हामी आमा छोरा खाइँदैछ अहिले चाहिँ। ठ्याक्क आपा आइपुग्नु भएको छैन, आपा आउनु साथ फेरि निस्मा र आपा खाइहाल्छ, किनभने तातो तातो मिठो हुन्छ नि त। सो त्यही भएर आमालाई चाहिँ तातो तातो हो, आपा पनि अहिले तातो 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 तातै हुन्छ, तर अलिकति सेलाइजान्छ कि भनेर हतार हतार गर्दैछु। ल मिठै छ कि छैन, बोल्ने फुर्सद हुँदैन है गाइस, नुडल्स खाँदा थुक्पा खाँदा चाहिँ।
एकदम मिठो छ।
आँखा फुरफुराएको फुरफुराएको छ।
के हुँदैन नि।
हामीले 5 पोका चाहिँ खाइसक्यौँ है। अब 5 पोका बाँकी। आपामालाई यसरी आपा र निस्मालाई पुग्यो कि। ल गाइस, हामीले खाइसक्यौँ। छोरीलाई उहाँ खुवाउँदैछ निस्माले चाहिँ। अब निस्मा र आपा खान्छ। चट्ट पारी अर्को देऊ न। ल गाइस, छोरी पनि अघाउनु भएन अरे, अनि आपा पनि आइसक्नु भयो। अब चट्ट खान्छौँ अरे, खुवाउँछौँ आपाहरूलाई पनि। मौसम बिग्रेको छ अहिले। ल है त यहाँ फेरि पस्किन थाल्यौँ। यो चाहिँ निस्मा र आपालाई ससुरा बुहारी बसेर खानुहुन्छन् होइन। गाइस, आपा पनि आइसक्नुभयो। अब ससुरा बुहारी चट्ट बसेर खाँदै हुनुहुन्छ यहाँ नुडल्स। आपा र आमा र मैले चाहिँ अघि नै एक एक थाल बजाइसक्यो। पिरो छ
पिरो भयो मलाई त।
पिरो ठिकै छ यतिको।
त्यो गुरुङहरूले यस्तो गर्नुपर्ने क्या। हुन्छ।
खाउनु।
हुन्छ।
अहिले चाहिँ चट्टसँगले निस्मा र आप्पाले पनि खाइसक्नुभयो नुडल्स। अनि त्यसपछि म चाहिँ यसो बाहिर निस्केको छु। तर आज मौसम साह्रै खराब छ बिहानदेखिको, देख्न सक्नुहुन्छ। घाम पनि खासै लाग्ने सुर साह्रै छैन आज। उता उता बेसीतिर मात्र हल्का लागिरहेको छ, बेसी दिक्तेल बजारतिर मात्रै। यतातिर हाम्रोतिर चाहिँ धुम्म परिरहेको छ। अनि आमा र छोरी चाहिँ उपर हुनुहुन्छ, नातिनी बोजू त्यहाँ हुनुहुन्छ सुर्ती खाँदैछ आमा चाहिँ। ल गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा चाहिँ छुट्टिन्छु। सबैलाई बाई बाई।